नमस्ते, म सुबेदार मेजर गजबहादुर गुरुङ, इन्डियन आर्मीको पेन्सनवाला बुढो हो। अब भन्नुपर्दा अहिलेभन्दा 6-7 साल भन्नु पहिला मैले एक्चुअली थाहा भएन, त्यो कागज मसँग छैन, भाइसँग छ सम्झौता गरेको कागज। हाम्रो अहिले गृहमन्त्री हुनुभएछ हाम्रो भाइ छोरा, उहाँले यहाँ घुम्दै आउने भएको मेसोमा यो जग्गा राम्रो लागेछ र यहाँ कसको जग्गा होला, भाडामा पाउँथ्यो कि या किनेर बेच्ने थियो कि भन्ने हिसाबले यहाँ खोज्नु भएर चाहिँ अनि फेरि हाम्रो जग्गा भनेर अरू अरू गाउँको मान्छेहरूले बताइदिएछ। अनि हामीले चाहिँ भनेर फेरि हामीले कुराकानी गऱ्यो। कुराकानी गर्दाखेरि उहाँले भन्नुभयो, अब तपाईँहरूको जग्गा रहेछ, दिनुहुन्छ यहाँ भाडामा, हामी भाडामा या बेच्नुहुन्छ बेच्नुहोस्, हामी लिनु पर्यो। यहाँ केही उ गर्छ, हामीले केही संरचनाहरू बनाएर केही उ गर्नु पर्यो, केही विकास गर्नु पर्यो, केही उहरू गेमहरू यताउता सबै खोल्छु यहाँ बाहिरको उसको लागि भनेर भन्नुभयो। अनि फेरि हुन्छ, त्यो त हुन्छ सर, अब भाइ अब पहिला दाजुभाइ सल्लाह गर्नु पऱ्यो सबैले, अब एउटैको जग्गा भए त हुन्थ्यो, हामी 8 भाइको जग्गा हो, त्यो भएर सल्लाह गरौँ, सल्लाह गरेर मान्यो भने हुन्छ भने त्यहाँबाट पुरै दाजुभाइहरू सल्लाह कट्ठा भयो। अनि कट्ठा भएर सल्लाह गऱ्यो। सल्लाह गर्दाखेरि हुन्छ त नि, हामीले यति साह्रो के खेती गर्छ र आज खेती गर्न छोड्नु लाग्यो मान्छेहरूले, हुन्छ त नि, आफ्नो गाउँ विकास हुन्छ, अब आफ्नो गाउँको बच्चाहरूले नोकरी पाउँछ भने त ठिकै छ नि, दिनुहोस् भने। त्यहाँबाट रेट कति राख्नु त नि भन्दाखेरि अब 2-2 लाख रुपियाँ राख्यो भने भन्ने कुरा हो। उहाँले मन्जुर भयो, हुन्छ सालको 2 लाख राख्ने, त्यहाँबाट 15 सालको लागि हामीले 10 साल भनेको उहाँले चाहिँ 15 साल त हुनुपर्छ दाइ भन्नु अनि हुन्छ 15 सालको लागि हो त नि। अनि 5 वर्षसम्म चाहिँ 2-2 को हिसाबले जाने, अनि त्यहाँबाट 1-2 पर्सेन्ट 2-2% थप्दै जाने भन्ने हिसाब किताब गऱ्यो। त्यहाँबाट उहाँहरू लाग्नुभयो, अलि दिनपछि यहाँ काममा लाग्नुभयो। लागेपछि हाम्रो गाउँको केटाहरू पुरै आएर पुरै बच्चाहरू पनि सँगसँगै यहाँ काम लाग्यो। पुरै खोलाले पुरा यो कुना कुनामा चाहिँ खेत थियो, बाँकी यो बिचमा चाहिँ खोलाले पुरै ढुङ्गा र मुढो ल्याएर थुपेर यति आल्को आल्को थियो पुरै। उहाँले चाहिँ उहाँ कति लाखौँ करोडौँ खर्च गरेर पुरै प्लान गरिदियो, यस्तो राम्रो जग्गा बनाइदिएको हामीलाई। उहाँहरू 3जना मिलेर बनाउनु भएको रहेछ। त्यहाँबाट त राम्रो गर्नुभयो। अनि एक सालपछि अब उहाँहरू बजारतिर जाने आने यताउता बुझ सोधबुझ यताउता गर्दाखेरि उहाँहरूले फेरि अब यो तालले माथि खोलाले फेरि ताल पनि पुरिँदै आएको, त्यो भएको हुनाले उहाँहरू अर्को दुईवटा साथीले चाहिँ फेरि यो 65 मिटरभित्र त पर्दैन भन्ने पहिला हामीलाई पनि थाहा थिएन, उहाँलाई पनि थाहा रहेछ थिएन। अब हामीलाई थाहा नभएपछि त उहाँलाई थाहा हुने कुरै होइन। त्यहाँबाट पछि उहाँ बुझ्दाखेरि 65 मिटरभित्र पर्दैन, ठुल्ठुलो संरचनाहरू गर्न दिन्न के के भनेर उहाँबाट थाहा पाउनु भएको छ। अनि अर्को दुईवटा भाइले चाहिँ साथीले अलि हच्किएछ, अहिले गयो यहाँ घाट फाइदा हुन्न होला भन्ने सोचेको र उहाँ दुईवटाले हात निकाल्नुभयो। त्यहाँबाट उहाँ।